नमस्कार दर्शकबिन, तपाई हेर्दै हुनुहुन्छ क्राइम टिभीबाट खबर बुलेटिन। खबर बुलेटिनमा यहाँहरूलाई स्वागत छ। आजको खबर बुलेटिनमा दर्शकबिन, आजको खबर बुलेटिनमा निकै दुखददायी घटना यहाँहरू समक्ष देखाउन गइरहेका छौँ। यहाँहरूले हेरिसक्नु भएको छ, विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न सामाजिक सञ्जाल नै रङ्गिएको छ। सुदीप न्यौपानेको परिवार जम्मू कश्मीर, भारतको जम्मू कश्मीरमा घुम्न गएका थिए। सोही स्थानमा आतंकवादी हमलामा मृत्यु भएको छ। आमा र बहिनी लिएर कश्मीर घुम्न गएका सुदीप न्यौपाने पहलगाम आतंकी हमलामा मारिएका छन्। शव आज नेपाल ल्याउने व्यवस्था गरिएको छ। दर्शकबिन, यो दृश्य तपाईले हेर्न सक्नुहुन्छ। आफ्नो श्रीमानको शवसँगै बसेकी रोइरहेकी उनकी श्रीमती हुन्। जम्मू कश्मीरको घटनामा रतिय नौसेनाका 26 वर्षीय लेफ्टिनेन्ट विनय नरवालको पनि मृत्यु भएको छ। बिहे भएको 6 दिनमै जम्मू कश्मीर घटनामा मृत्यु भयो। उनी आफ्नी श्रीमतीसँग बिदा मनाउन कश्मीर गएका थिए। उनी विवाहपछि स्विजरल्यान्ड जान चाहन्थे, तर भिजा पाएनन्, त्यसैले उनी कश्मीर गए। उनी आफ्नो परिवारका एक्लो छोरा थिए। सामाजिक सञ्जालमा एउटा तस्बिर सेयर भइरहेको छ, जसमा एक महिला भुइँमा रहेको शव नजिकै चुपचाप बसिरहेकी छिन्। यो तस्बिर विनय नरवाल र उनकी श्रीमती हिमांशीको हो।
हम आ रहे हैं, आप टेंशन कोई बात नहीं, हम हैं, हम आ रहे हैं, आप टेंशन मत लो मैडम, हम आ रहे हैं। मैंने खुदाया, कहाँ पे आपका बेटा, कहाँ पे है? कोई बात नहीं, हम इनके साथ हैं। ये प्रेसिडेंट है ना वही साहब, ये यूनियन का प्रेसिडेंट है, ये साथ में, आपको कोई टेंशन नहीं मैडम, आप कोई टेंशन मत लो, हम साथ में हैं। अरे मैडम, ये प्रेसिडेंट साथ आया है, आपको किसी चीज का डर नहीं करना, हम साथ में हैं। आपको किसी को क्या हुआ है, आपने क्या देखा है यहाँ पे?
जम्मू कश्मीरको पहलगाममा भएको आतंकी हमलामा मारिएका नेपाली नागरिक बुटोल उपमहानगरपालिका वडा नम्बर 14 का सुदीप न्यौपाने रहेको वडा अध्यक्ष तथा उनका काका दधिराम न्यौपानेले पुष्टि गरेका छन्। आमा र बहिनीलाई नेपाल फर्काउने प्रक्रिया चलिरहेको छ। बाँकी दर्शकबिन, यहाँहरूले दृश्यमा हेरिरहनु भएको छ, भारतीय सेना सशस्त्र रूपमा सडकमा खटिसकेको छ भने भारतीय सेनाले त्यहाँ घुम्न आएका यात्रीहरूलाई सुरक्षित स्थानमा पुर्याउने व्यवस्था समेत गरेको छ भने त्यहाँको सरकार यति धेरै सक्रिय छ कि त्यहाँ नागरिक अव्यवस्थित रूपमा असुरक्षित हुन सक्छन् भनी हवाई टिकटहरू समेत फ्रीमा उपलब्ध गराई फर्कने व्यवस्था समेत तयार गरेको भारतीय सञ्चार माध्यमहरू लगायत विभिन्न स्रोतहरूले जनाइरहेको छ। यहाँहरूले हेरिसक्नु भएको छ यहाँको दृश्य यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया जनाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यो शिक्षक आन्दोलन तपाईँले हेर्न सक्नुहुन्छ।
विशेष अधिवेशन छिटो बोला, विशेष अधिवेशन छिटो बोला। ए सरकार कान खोल, बी सरकार कान खोल, ए सरकार कान खोल। आयौ हामी किन, आयौ हामी किन, ऐती घर पाने स्वर, ऐती घर पाने स्वर, आयौ हामी किन, पोहोर साल दुःख पाइयो, पोहोर साल दुःख पाइयो। ए सरकार कान खोल, विद्यालय जाने बाटो खोल, ए सरकार कान खोल।
शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ अरे, उहाँहरू किन आन्दोलन गरिरहनु भएको? म जस्तो मान्छे प्रधानमन्त्री छु, म भाठा सिधै आएर दुईजना आएर कुरा गरे त भइहाल्छ नि भन्नुभयो। तर उहाँ के अरे ब्याङ्ककबाट फर्केको पनि धेरै भइसक्यो र उहाँले आजसम्म शिक्षकले यत्रो बानेश्वरको 3टा लेन कभर गरेर दैनिक आन्दोलन गरिरहेको छ, तैपनि उहाँले शिक्षासँग सम्बन्धित कुरामा काहीँ कतै काहीँ प्रस्ताव र काहीँ छलफल गरेको अनुभूति भएको छैन र शिक्षक महासङ्घलाई यो जानकारी छैन।
अब के माग पुरा हुन्छ तपाईँहरूको जस्तो लाग्छ यो सरकारबाट अपेक्षा?
यो सरकार, हामीले सरकारले बनाएको संविधानको रक्षाको लागि त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नको लागि समयमा नै शिक्षा ऐन आउनुपर्छ भन्ने हाम्रो माग हो। मैले योभन्दा अगाडि पनि भनिसकेँ, राज्यले जे गर्न सक्छ त्यो सम्बोधन गर्न पर्यो। यदि सम्बोधन गर्न सक्दैन भने के कारणले सम्बोधन गर्दैन? यो आन्दोलनप्रति एकबद्धता भएका शिक्षकहरूको धारणा र उनीहरूको मनोभावना नै बुझाउने प्रयास गर्न पर्यो। यदि सरकारले पेलेरै जान्छ अथवा केही मुद्दाहरू चाहिँ कार्यान्वयन गर्न सकिँदैन भने पनि शिक्षा ऐन त चाहियो नि। शिक्षा ऐन भयो भने अघि मैले उद्घोष गरिसकेँ, कतिपय यो शिक्षा क्षेत्रमा शिक्षक बनेर अल्झिरहेका साथीहरूले निकास पाउँछन्, बाटो पाउँछन्। त्यो बाटो पाउने आधार चाहिँ प्रमुख शिक्षा होइन।
अब मेन चाहिँ शिक्षा सुधार गर्न सकेन भने दोष त शिक्षकलाई नै जान्छ नि त प्राय। अब उहाँहरूले त शिक्षकलाई दोष लाउनुहुन्छ, अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यो चाहिँ कम्तीमा पनि नेपाल सरकारसँग विभिन्न शिक्षाविदहरू हुनुहुन्छ, विभिन्न त्रिभुवन विश्वविद्यालयदेखि विभिन्न विश्वविद्यालय अनुसन्धानहरू गरिरहनु भएको छ। उहाँहरूले गरेको अनुसन्धान र जस्तो राष्ट्रिय शिक्षा आयोगले पनि एउटा प्रतिवेदन बुझाएको थियो सरकारलाई, त्यो प्रतिवेदनमा चाहिँ के भनेको थियो भने शिक्षकलाई अरू कर्मचारीलाई भन्दा 10% सुविधा दिनु, अनि जिल्लाको निश्चित ठाउँमा प्रत्येक गाउँपालिकामा एउटा आवासीय विद्यालय खोल्नुहोस्, त्यो आवासीय विद्यालय मार्फत जहाँ कमजोर के अरे विद्यालय सेवा क्षेत्र जहाँ पुगेको छैन टाढा टाढाका बालबालिकाहरूलाई केन्द्रित गरेर आवासीय विद्यालयमा पढाउने व्यवस्था गर्नुहोस् र थोरै विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूलाई बरु मर्ज गरेर त्यहाँ हुने खर्च चाहिँ आवासीय विद्यालयमा खर्च गर्नुहोस्। यसो गर्न सक्यो भने प्रत्येक स्थानीय तहमा चाहिँ कम्तीमा स्थानीय तहको क्षमता अनुसार अथवा क्षेत्रफल अनुसार एउटादेखि दुईटा आवासीय विद्यालय सञ्चालन गर्ने हो भने र त्यो राष्ट्रिय शिक्षा आयोगले भने जस्तै शिक्षकहरूलाई 10% सुविधा दिने हो भने स्थानीय सरकारकै मातहतमा यदि शिक्षकलाई पठाउने हो भने पनि शिक्षकहरू स्थानीय तहले जुन स्कुलमा वर्षमा 3 पल्ट सरुवा गरी नि शिक्षकलाई सरुवा हुन कुनै आपत्ति छैन, तर उसले के चाहियो भने उसले जहाँ जाँदा पनि गएर बाँच्ने आधार हुनु पर्यो नि, अनि उसले काम गर्ने वातावरण हुनु पर्यो नि। त्यो काम गर्ने वातावरण चाहिँ सरकारले जिम्मा लिदियो भने शिक्षाको गुणस्तर सामुदायिक विद्यालय गुणस्तर निजी स्कुलको भन्दा उच्च हुन्छ। र त्यस पछाडि मैले त योभन्दा एक वर्ष अगाडि भनेको छु, यदि सरकारले यो विषयमा ध्यान दिने हो भने अब 15 वर्षपछि नेपालमा रहेको एकदम उच्च क्षमता भएको जस्तो लिटल एन्जल्स, रातो बङ्गला स्कुल, यस्ता उच्च स्कुलहरू मात्रै 10-20 वटा नेपालमा बाँकी रहन्छ। त्यस पछाडि अरू सबै निजी स्कुलहरू अबको 10 वर्षभित्रमा समाप्त हुन्छ।
22औं दिनदेखि निरन्तर शिक्षक आन्दोलन चलिरहेको छ भने सहकारी बचतकर्ता पीडितहरूको माग पनि निरन्तर आज 16-17 दिनदेखि चलिरहेको छ। तर सरकार मौन रहेको छ। सरकारको पीडितलाई न्याय दिनेतर्फ ध्यान नरहेको प्रश्न देखिन्छ। यहाँहरूलाई आज दिनभरिको खबर बुलेटिन कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छौँ आजको खबर बुलेटिनबाट।